हरिओम। म शान्त प्रधान, विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। अहिले म विज्ञान लुम्बिनी जुम प्रयोगशालाको अभ्यास हजुरहरू समक्ष आइरहेको छु। हजुरहरूलाई हार्दिक स्वागत छ। हिजो मात्र हामीले परम श्रद्धेय रमेश गुरुदेवको प्रकाश दिवस उल्लास र उत्साहपूर्वक हामीले चाहिँ मनाउन पायौँ। सबैजना एकदम र परम श्रद्धेय गुरुदेवको एकदमै दीर्घायु, उहाँको एकदम जय होस् भन्ने शुभकामना गर्न चाहन्छु। र उहाँकै मौन साधना सम्बन्धी उहाँको वाणीलाई थोरै म प्रस्तुत गरेर आज 30 मिनट म आफ्नो घरैमा मौन साधना गर्न लागिरहेको छु। हरि ओम।
मौन साधना चाहिँ विशुद्ध साधना हो। यसमा के हुन्छ भने चार प्रकारको मौन हुन्छ। मौन साधना चाहिँ विशुद्ध साधना हो। यसमा के हुन्छ भने चार प्रकारको मौन हुन्छ। तपाईँले पहिलो मौन घर गर्नुपर्छ। अब चाहिँ एउटा नियम त के लाउनै पर्यो भने नत्र भने त्यो रिजल्ट आएन, परिणाम आएन, जस्तो हामीले सोचेको त्यस्तो आएन। आयो, राम्रो हो। मौन बसेको साथीहरू अत्यन्तै उत्साहित र अत्यन्तै खुसी हुनुभयो, उहाँले नयाँ अनुभव गर्नुभयो। तर पनि सोचेको परिणाम आएन अथवा त्यो आत्मज्ञानमा उपलब्ध गराउनलाई अझै पूर्वाधार बनिसकेका छैन जस्तो लाग्यो। त्यसको लागि के भने तपाईँले मौन कार्यक्रममा भाग लिनुभन्दा पहिला एक हप्ते पहिलो चरणको मौन घरमै पुरा गरेर आउनु पर्यो। एक हप्ताको व्रत बस्नु पर्यो घरमा। त्यो चाहिँ के हो भने एक हप्ताको लागि तपाईँ कुन दिनदेखि कुन दिनसम्म गर्ने हो तोक्नुहोस्। तोकेर के भन्नुहोस् भने यो एक हप्ता चाहिँ म आवश्यक कुरा बोल्छु, जे बोल्नु पर्ने हो त्यो बोल्छु, जे कुरा नबोले पनि काम टर्छ, बोल्नु पर्दैन त्यो कुरा बोल्दिनँ म। आवश्यक बोल्छु, अनावश्यक बोल्दिनँ भन्ने बित्तिकै तपाईँ दिनभरिमा जति बोल्नुहुन्छ त्यसको 90देखि 95% बोली कम हुन्छ। तपाईँको बोलीमा जाने ऊर्जा बच्छ। तपाईँको झगडा सारा अनावश्यक बोलेर झगडा भएको परिवारमा कलह झगडा कम हुन्छ। त्यसकारण यो व्रत पालना गर्ने, पहिला एक हप्ताको व्रत आफै तोकेर घरमा गर्ने मौन व्रत। म आवश्यक बोल्नु पर्ने ठाउँमा नबोली नहुने कुरा मजासँग बोल्छु, तर जे नबोले पनि काम टर्छ त्यो म बोल्दिनँ। एक हप्ताको व्रत मात्र, एक हप्ताको त्यो पुरा गरेर आउनुभयो भने अनि जीवन विज्ञानमा आएर पहिलो तहको मौनमा चाहिँ के हुन्छ भने मुखले नबोल्ने हुन्छ। अब कोही हाउभाउमा इसारामा बोल्छ, अब त्यसमा छोडिदिनुहोस्, त्यतातिर ध्यान हुँदैन। दोस्रो तहको मौनमा चाहिँ मुख नबोलिकन मुख चाहिँ बन्द गरेर साधना गर्ने हुन्छ। त्यसपछि एउटा तेस्रो तहको मौनमा चाहिँ इसाराले पनि नबोल्ने, कसैको अनुहार हेर्न पनि पाइँदैन। हेऱ्यो भने गोडासम्म हेऱ्यो भने हेऱ्यो, गोडा हेरेर त्यहाँ साथीभाइलाई चिन्यो कसैले भने चिन्यो, तर अनुहार हेरेर चिन्न पनि पाइँदैन। अर्को तेस्रो चरणको मौन अलिक कडा हुन्छ। त्यसमा चाहिँ बिल्कुलै इसाराले, आँखाको इसारा, हावभाव कुनै पनि हिसाबले बोल्न पाइएन, किनभने मान्छेलाई हेर्नै पाइँदैन। त्यहाँ मान्छे हुन्छन्, अरू पनि हुन्छन् साधकहरू टन्न, तर हेर्न पाइएन, त्यो कडा हुन्छ। त्यसपछि एउटा चौथो प्रकारको मौन, त्यो पनि 7 दिन पुरा गर्नुभयो भने अर्को चौथो प्रकारको मौन चाहिँ अब आफू नबोले पनि मन त बोलिरहेको हुन्छ नि, त्यो मनलाई बोल्न कसरी चुप लगाउने, यसको साधना हुन्छ।
हरिओम। श्रद्धेय गुरुदेवलाई हार्दिक हार्दिक नमन। अब म टाइमर चाहिँ लगाउँछु है, अनि पुरा 30 मिनट म मौनमा जाँदैछु है हजुर। हरिओम।
हरिओम। र सम्पूर्ण प्रेमी मित्रहरू, हजुरहरूलाई शुभ दिन। आजको मेरो मौन साधना यही समाप्त भएको छ। म फेरि भोलि यसको बारेमा अरू चाहिँ नयाँ अभ्यासहरू लिएर आउनेछु। शुभ दिन।